श्री गणेशाय नमः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिवृद्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्यां द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव। ॐ नमो भगवते वासुदेवाय। जय श्री राधे, जय श्री कृष्ण। आदरणीय श्रद्धालु भक्तजनहरू, यहाँहरू सम्पूर्णलाई विजया एकादशीको हार्दिक मङ्गलमय शुभकामना छ। जसरी भगवान श्री रामले यो एकादशीको व्रत बसेर लङ्कालाई जितेर, रावणलाई जितेर माता सीतालाई फर्काउनु भएको थियो, जसरी भगवान श्रीरामले विजय प्राप्त गर्नुभयो, त्यसै गरेर हजुरहरूको जीवनमा पनि विजय प्राप्ति होस्। सदा सर्वदा भगवानप्रति तपाईँको भाव बढिरहोस्, भक्ति बढिरहोस्। मेरो पनि विजय एकादशीको हार्दिक मङ्गलमय शुभकामना छ। अघि परापूर्व कालको कुरा हो, महाराज युधिष्ठिरले भगवान श्रीकृष्णलाई एकादशीहरूको विषयमा सोधिरहनु भएको थियो। यसै क्रममा एक दिनको कुरा हो, युधिष्ठिरले भगवान श्रीकृष्णलाई प्रश्न गर्नुहुन्छ, फाल्गुनस्यासिते पक्षे किम नामैकादशी भवेत् वासुदेव प्रसादेन कथा यस्य ममाग्रत। हे भगवान श्रीमन्नारायण, हे कृष्ण, हे जगतका पति, म तिम्रो शरणमा पर्दछु। हजुरको सत्मार्गले गर्दाखेरिमा आज धेरथोर ज्ञान मैले आज हजुरबाट लिने कोसिस गरिरहेको छु, ग्रहण जारी निरन्तर चलिरहेकै छ। हे प्रभु, हे श्रीहरि वासुदेव, अब हजुरले यसभन्दा पहिला माघ शुक्ल पक्षको एकादशीमा पर्ने एकादशीको विषयमा पनि जानकारी गराउनु भयो, जसलाई जया एकादशी, भीमा एकादशी भनिन्छ, यसको विषयमा पनि भन्नुभयो। अब मलाई यो फाल्गुन कृष्ण पक्षमा पर्ने एकादशीको नाम के हो, यसको महत्त्व के रहेको छ, यसमा चाहिँ हामीले गर्नुपर्ने काम कर्तव्य के रहेका छन्, यसको विषयमा बताइबक्स्योस् प्रभु भनेर चाहिँ भगवान श्रीकृष्णका उप राजा युधिष्ठिरले प्रश्न गर्दछन्। त भगवान श्रीकृष्ण भन्नुहुन्छ, श्रीकृष्ण उवाच कथयिष्यामि राजेन्द्र कृष्णे वा फाल्गुने भवेत् विजयति चसा प्रोक्ता कत्रीणां जयदा सदा। हे युधिष्ठिर, अत्यन्तै राम्रो प्रश्न तिमीले चाहिँ गर्यौ। फाल्गुन कृष्ण पक्षमा पर्ने एकादशीको नाम भन्दछु, सुन्नु। यो एकादशीलाई विजया नाम गरेको एकादशी हो। यसको व्रत बस्नाले व्यक्तिलाई सधैँ विजय प्राप्त हुन्छ, यसले चाहिँ जय प्रदान गर्दछ। र यो व्रतको चाहिँ महात्म्य, यो व्रतको चाहिँ कथा महात्म्य जसले सुन्छ सुनाउँदछ भने त्यसका सारा पापलाई हरण गर्नेवाला हुन्छ। र यसबारे कुनै समयको कुरा हो हे युधिष्ठिर, स्वयं नारदले कमलबाट उत्पन्न ब्रह्माजीलाई सोधेका थिए। त्यति बेला हे सुरश्रेष्ठ ब्रह्माजी, नारदले प्रश्न गर्छन्, फाल्गुनस्य सीते पक्षे विजया नाम या तिथि तस्या व्रतम सुरश्रेष्ठ कथयस्व प्रसादत। त त्यो नारदले ब्रह्माजीलाई प्रश्न गर्छन्, हे ब्रह्माजी, फाल्गुन महिनामा को कृष्ण पक्षमा पर्ने विजया नामको जुन तिथि छ, एकादशी छ, कृपा गरेर यसको विषयमा बताइबक्स्योस् प्रभु। हे ब्रह्माजी, म हजुरको मुखबाट सुन्न चाहन्छु भनेर यसरी प्रश्न गरिसके पछाडि ब्रह्माजीले भन्नुहुन्छ, शृणु नारद वक्ष्यामि कथां पाप हराम पराम पुरातनं व्रतं हेतत पवित्रं पापनाशनं यन्न कस्य चिदाख्यातं मयि तद विजया व्रतम।
हे नारद, ठुला ठुला पापलाई नष्ट पार्ने यो विजया एकादशीको कथा म तिमीलाई भन्दछु, सुन। यो अत्यन्तै पुरानो र पापलाई सखाप पार्ने, जसरी बल्दै गरेको आगोमा एक दुईवटा काँचो दाउरा भए पनि के हुन्छ, त्यो क्षणभरमा चाहिँ नष्ट हुन्छ। त्यसै गरेर सारा पापलाई क्षणभरमै नष्ट गर्ने क्षमता राख्ने यो अत्यन्त पवित्र व्रत विजया एकादशीको व्रत हो। यो व्रत अहिलेसम्म मैले कसैलाई पनि भनेको छैन। यो विजया नामको एकादशी यसका उपासकलाई यसले विजय प्रदान गर्दछ, यसमा कुनै पनि किसिमको संशय छैन। अघि जति बेला भगवान राम 14 वर्षका लागि तपोवनमा जानुभएको थियो, त्यहाँ गइसके पछाडि सीता र लक्ष्मण समेत भएर पञ्चवटीमा बस्नुभएको थियो। त्यही पञ्चवटीमा बस्दाखेरिमा भगवान रामकी सीता नामकी तपस्विनीलाई, सीतालाई दुष्ट रावणले हरण गर्यो। तब त्यस पीरले रामचन्द्रजीलाई ठुलो समस्या भयो। मायामा डुबेर चाहिँ यताउता भड्किँदै हिँड्नुभयो। सारा बानर जाम्बवन्त इत्यादि गरिएका चाहिँ सबैलाई चाहिँ एउटा चाहिँ आफ्नो चाहिँ समूहमा लिएर आउनुभयो। यसरी भड्किँदै हिँड्दै गर्दाखेरि उहाँले मर्न आँटेको जटायुलाई देख्नुभयो। त्यस पछाडि जङ्गलको बिचमा भड्कँदा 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 भड्कँदै अनि गएर चाहिँ कबन्धलाई मार्नुभयो। मर्दा मर्दै उसले त्यो सारा हाल राजा रामचन्द्रलाई बताएर त्यो पनि मर्दो भयो। कबन्ध चाहिँ मर्यो होइन, त्यसले पनि बताएर मर्यो। अनि त्यस पछाडिबाट सुग्रीवका साथमा रामको मित्रता भयो। तब रामचन्द्रजीका लागि बानरहरूको सेना एकट्ठा भयो। त्यसपछि हनुमानले लङ्काको अशोक वाटिकामा जानकी मातालाई गएर हेरे, भेटेर आए। रामले पहिचानका लागि दिएको औँठी सीतालाई दिएर त्यहाँबाट लङ्कालाई दाह गरेर उनले चाहिँ रामको त कुरा छोडिदेऊ, उनको रावणको चाहिँ नगरी रामका चाहिँ सेवकहरूले नै दहन गर्न सक्छन् भन्ने कुरा चाहिँ प्रमाणित गरिदिएर उनी चाहिँ आए। अनि फेरि फर्केर आई रामसित भेटेर त्यहाँ भएको सारा हाल उनले चाहिँ निवेदन गरे। त्यसपछि रामचन्द्रले हनुमानको कुरा सुनेर सुग्रीवको सम्मतिले लङ्काका लागि प्रस्थान गर्न राजी हुनुभयो। अब भगवान श्रीराम बानरहरूको साथमा लङ्का प्रस्थान गर्न राजी त हुनुभयो, तर ती बानरहरूका प्रिय ती रामचन्द्रजी सबै बानरहरूका साथ प्रस्थान गर्नुभयो। नदीका पति समुद्रको तीरमा पुगेपछि तरी नसक्नुको समुद्रलाई देखेर अब रामजी चाहिँ आश्चर्यचकित हुनुभयो, अलमल्ल पर्नुभयो होइन। विशाल समुद्र छ, तर्न पनि सकिँदैन। त ठुला ठुला आँखाले हेर्दै लक्ष्मणलाई अनि भन्नुभयो, हे लक्ष्मण, अब कुन पुण्यका प्रतापले यो समुद्र तरिन्छ त? किनकि यो अगाध पानीले भरिएको गहिरो न गहिरो अनि ग्राह माछाले व्याप्त भएको यो समुद्र छ, सजिलैसँग त यो तर्न सकिँदैन, म त त्यो कुनै पनि किसिमको बुद्धि देख्दैन भनिसके पछाडि लक्ष्मणले भन्छन्, हे महाराज, यो ठाउँबाट 2 कोस पर एक मुनिको आश्रम छ, हे रघुनन्दन, ती मुनिले धेरै ब्रह्माहरू देखेका छन्। हे राजेन्द्र, त्यहाँ गएर अतिवृद्ध ऋषिहरूमा अग्रगण्य ती बकदालभ्य ऋषिलाई सोधिबक्स्योस्। तब लक्ष्मणको त्यो अति राम्रो कुरा सुनेर ती ठुला मुनि बकदालभ्यलाई हेर्न साक्षात् राघव त्यहाँ जानुभयो। मानव ती अर्को विष्णु जस्ता मुनिले रामले टाउकाले उनको घोडामा ढोगे। तब मुनिले रामलाई पुराण पुरुषोत्तम जानेर त्यहाँ ती ऋषिले भने, हे राम, तिमी कताबाट आयौ, किन आयौ? तब रामले भने, अहो विप्र, तपाईँको कृपाले राक्षस सहितको लङ्का जित्नलाई सैन्यसहित भएर यहाँ समुद्रको तटमा आएको हुँ। तपाईँको अनुकूलताले मैले जसरी समुद्र तर्न सकिन्छ हे मुनि, त्यो उपाय मलाई बताइदिनुहोस्। हे संयमी ऋषि, मलाई दया गर्नुहोस् भनिसके पछाडि जब रामले यसरी मुनिका उपरमा बिन्ती चढाइसके पछाडि मुनिले भन्दछन्, हे राम, व्रतहरूमा अत्यन्तै उत्तम व्रत मैले तिमीलाई भन्दछु, जुन व्रत गर्नाले चाँडै तिम्रो विजय हुनेछ अनि राक्षस सहितको लङ्कालाई जितेर कहिल्यै नमेटिने ठुलो कृति तिमीले प्राप्त गर्नेछौ। एकाग्र मन भएर यो व्रत बस्नु। फाल्गुन कृष्ण पक्षमा पर्ने विजया नामको एकादशी हुन्छ हे राम, त्यसको व्रत गर्यौ भने तिम्रो विजय हुनेछ अनि अवश्य पनि संशय रहित भएर सारा बानरसहित समुद्र पनि तर्नेछौ।
हे राम, फल दिने यस व्रतको विधि पनि सुन। दशमीको दिन आएपछि अर्थात् दशमीमा सुनको वा चाँदीको अथवा तामाको नपाए माटाकै भए पनि एउटा घडा चाहिँ कलश तयार पार्नु। चारकुनेमा प्रभु नारायण भगवानको स्वर्ण प्रतिमा राख्नु। एकादशीको दिन बिहान भएपछि प्रातः स्नान गर्नु, चन्दन अक्षता फुल माला पञ्चपल्लवले सिँगारिएको अनि सफा शुद्ध स्थानमा राखिएको त्यो कुम्भ कलशलाई विशेष गरेर अनार नरिवलले पूजा गर्नु। त्यो कुम्भरूप कलशको तल सप्तधान्य राख्नु, माथि शराबमा जौ भरेर राख्नु। हे राम, त्यो एकादशीको दिनमा अघि कुम्भका माथि स्थापित नारायण रूप स्वर्ण प्रतिमालाई चन्दन फुल धूप तथा दीप आदि अनेक प्रकारका नैवेद्यहरूले पनि भक्तिपूर्वक पूजा गरेर बिताउनु। अनि बुद्धिमान जनले त्यसै कलशका सामु रहेर रात्रिमा रातभर जागरण गर्नु। भोलिपल्ट द्वादशीको दिन लागेपछि सूर्यको उदय भएपछि त्यस कुम्भलाई, त्यो कलशलाई जलाशयमा वा नदीमा वा झरनामा वा पोखरीमा लगेर जलमा स्थापित गरेर विधिपूर्वक पूजा गर्नु। अनि त्यो देव प्रतिमा सहितको त्यो कुम्भ, त्यो कलश वेदमा पारङ्गत भएका वेद जानेका आफ्नो सत्कर्ममा रहने ब्राह्मणलाई दान दिनु र कुम्भ दानका साथ हे राजेन्द्र, यस्ता किसिमले चाहिँ यो दान गर्दछ भने महादानहरू पनि हामीले गर्न सके चाहिँ गर्नु। हे राम, यस्तो विधिले यो व्रत आफ्ना सेना सहित भएर यत्नपूर्वक गर, तिम्रो विजय अवश्य हुनेछ भनेर यसरी चाहिँ ती ऋषिले भनेको सुनिसके पछाडि रामले ऋषिको जस्तो वचन थियो जस्ताको त्यस्तै त्यो व्रत गरेर त्यो व्रत गरिसके पछाडि ती रघुनन्दन राम विजयी भए। हे राजन युधिष्ठिर, जो मनुष्यहरू यस विधिले यो व्रत बस्दछन् यस लोकमा तिनको विजय त छँदैछ, परलोकमा पनि जय नै जय छ। यस्ता किसिमबाट ब्रह्माजी भन्नुहुन्छ। हे नारद, यसै कारणले यो विजया एकादशीको व्रत चाहिँ अवश्यमेव गर्नुपर्दछ। यो विजयाको कथा पढ्नाले वा सुन्नाले मात्रै पनि वाजपेय यज्ञ गरेको फल प्राप्त हुन्छ। सके व्रत बस्नु, नसके कथा भए पनि सुन्नु, त्यो अत्यन्तै लाभदायी हुन्छ भन्ने सम्मको कथा भगवान श्रीकृष्णका मुखबाट युधिष्ठिर महाराजले सुन्दै हुनुहुन्छ। बाँकी अब आउने अब अर्को कथा फाल्गुन शुक्ल पक्षको कथा हामी अर्को बसाइमा सुनाउनेछौँ। जय श्री राधे, जय श्री कृष्ण, जय बोले श्री कृष्णचन्द्र भगवानको जय, जय बोले श्री रामचन्द्र भगवानको जय, जय जय श्री राधे श्याम, जय जय श्री सीताराम। ओम नमः पार्वतीपतये, हर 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 महादेव शम्भो।